आज मिति 2082 साल फागुन महिनाको 9 गते शनिबार, तदनुसार फेब्रुअरी 21 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 9 गते शनिबार, तदनुसार फेब्रुअरी 21 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा त्यस्तो खास कुनै दिवस अथवा पर्व परेको छैन आज। शुभ साइत भने अग्नि जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। फाल्गुन शुक्ल पक्ष चतुर्थी तिथि 18 घडी 10 पला, जो दिनको 1 बजेर 54 मिनटसम्म रहनेछ र तत्पश्चात पञ्चमी प्रारम्भ हुनेछ। रेवती नक्षत्र रहेको छ। 33 घडी 51 पलाको बेलुका 8 बजेर 11 मिनटसम्म रहनेछ र तत्पश्चात अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै शुभयोग रहेको छ। 26 घडी 5 पलाको भने भद्रा दिनको 1 बजेर 54 मिनटसम्म रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ, जो 45 घडी 53 पलाको रहनेछ। त्यस्तै सूर्य कुम्भ राशिमा छन् भने देवगुरु अर्थात् बृहस्पति आज मिथुन राशिमा रहेका छन् र चन्द्रमा भने आज मीन राशिमा रहनेछन् बेलुका 8 बजेर 11 मिनटसम्म र तत्पश्चात मेषमा चन्द्रमा आज प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 38 मिनटदेखि 8 बजेर 3 मिनटसम्म काल बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 3 मिनटदेखि 9 बजेर 28 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 28 मिनटदेखि 10 बजेर 53 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 10 बजेर 53 मिनटदेखि 12 बजेर 18 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै 12 बजेर 18 मिनटदेखि दिनको 1 बजेर 43 मिनटसम्म चर बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 8 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 8 मिनटदेखि 4 बजेर 33 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 4 बजेर 33 मिनटदेखि साँझको 5 बजेर 58 मिनटसम्म काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आरम्भिक समयमा मन केही संवेदनशील रहन सक्ने देखिएको छ, तर बेलुकापछि तपाईँको उत्साह बढेर जाने खालको योग परेको छ भने कार्यक्षेत्रमा नयाँ योजना बनाउन आज तपाईँलाई प्रेरणा मिल्ने खालको योग परिरहेको छ। आर्थिक विषयमा सोचेर निर्णय गर्नु आज हितकर हुनेछ। परिवारसँग मधुर संवादले सम्बन्ध अझ सुदृढ बनेर जाने देखिएको छ। स्वास्थ्यतर्फ भने टाउको वा आँखाको थकान देखिन सक्ने सम्भावना रहेको छ। सतर्क रहनु राम्रो हुनेछ। तपाईँको साहस नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। नडराई अघि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन धैर्य र स्थिरताले सफलता दिलाउने खालको सङ्केत मिल्नेछ। यहाँलाई व्यापारमा सानो सुधार देखिन सक्छ र मित्रजनबाट राम्रै सहयोगको अपेक्षा तपाईँले गर्न सक्नुहुनेछ। मनमा केही दुविधा आए पनि निर्णयमा भने स्पष्टता राख्नु आज तपाईँको लागि हितकर हुनेछ र धार्मिक कार्यमा मन लाग्ने सम्भावना देखिएको छ र सहकार्यमा गरेको कामबाट आज तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ। स्थिर कदमले नै ठुलो यात्रा पुरा हुन्छ, तसर्थ विश्वास नछोड्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बौद्धिक क्षमता आज विशेष सक्रिय रहने खालको योग परिरहेको छ। लेखन, शिक्षण वा सञ्चार क्षेत्रमा आज तपाईँले राम्रै प्रगति प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरूबारे सोच आउन सक्छ र नयाँ स्रोतहरू तपाईँले प्राप्त गर्न पनि सक्नुहुनेछ। परिवारमा सानो मतभेद भए पनि वार्ताले मेलमिलाप सम्भव देखिएको छ र यात्राको योग पनि मध्यम रहेको छ। आज तपाईँको बुद्धि नै तपाईँको मार्गदर्शक हो। सकारात्मक सोचलाई कायम राख्न सक्नुभयो भने आजको दिन राम्रै रहने देखिएको छ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावुकता बढे पनि आत्मबल कायम रहने खालको योग परिरहेको छ। कार्यमा धैर्य राखे उपलब्धि सम्भव देखिएको छ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु बुद्धिमानी र हितकर हुनेछ। घर परिवारमा सहयोगको वातावरण भने आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ध्यान वा जपबाट मानसिक शान्ति यहाँले प्राप्त गर्न सक्नुहुनेछ र संवेदनशील हृदयले नै संसार जित्न सक्छ। तसर्थ आत्मविश्वासलाई कायम राख्न सक्दा आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रकट हुने खालको योग परिरहेको छ। आज कार्यस्थलमा तपाईँका प्रशंसकहरू बढेर जानेछन् र आर्थिक लाभको पनि सङ्केत देखिएको छ। परिवारमा भने जिम्मेवारी बढेर जान सक्छ र केही नयाँ जिम्मेवारीहरू पनि तपाईँले वहन गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा सामान्य तलमाथि रहन सक्छ, सावधान रहनु उत्तम हुनेछ। विशेष गरेर खानपानमा ध्यान दिनु उचित हुनेछ र तपाईँको तेज नै सफलतातर्फको प्रकाश हो। दृढ रहन सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन योजनाबद्ध कार्यले सफलता प्रदान गर्नेछ। तपाईँलाई व्यापार वा सेवा क्षेत्रमा सुधारको सम्भावना देखिएको छ र सहकर्मीबाट भने यहाँले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा प्रेम र मधुरता बढ्ने खालकै योग परिरहेको छ र स्वास्थ्यमा भने पाचन प्रणालीतर्फ केही समस्या तपाईँलाई देखा पर्न सक्ने सम्भावना रहेको छ। अनुशासन र मेहनतले असम्भव पनि सम्भव बनाउँदछ। तसर्थ अनुशासित भएर मेहनत गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन कायम राख्न आज आवश्यक देखिएको छ। साझेदारी कार्यमा सावधानी अपनाउनु हितकर हुनेछ। आर्थिक पक्ष भने मध्यम रहनेछ। परिवारमा मेलमिलापको वातावरण बन्नेछ र सहकार्यमा गरेका कामबाट राम्रै लाभ पनि मिल्ने खालको योग परिरहेको छ। धार्मिक वा आध्यात्मिक क्षेत्रमा रुचि बढेर जान सक्ने सम्भावना देखिएको छ। सन्तुलित सोचले नै जीवनलाई सुन्दर बनाउँदछ। तसर्थ धैर्य राख्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोप्य योजना सफल हुने सङ्केत आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र कार्यमा एकाग्रता पनि बढेर जाने खालको योग परिरहेको छ। आर्थिक लाभ सानो भए पनि सन्तोषजनक रहने देखिएको छ आज र परिवारमा विश्वास कायम राख्न सक्दा आज तपाईँले केही उल्लेख्य काम गर्न सक्नुहुने सम्भावना रहेको छ र स्वास्थ्यमा रक्तचापतर्फ सचेत रहनु उचित हुनेछ। तपाईँको दृढ इच्छाशक्ति नै विजयको आधार हो। तसर्थ इच्छाशक्तिलाई कायम राख्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ अवसरको सङ्केत आज तपाईँलाई देखा पर्ने सम्भावना रहेको छ। शिक्षा वा यात्रामा राम्रो लाभ यहाँले लिन सक्नुहुनेछ। आर्थिक अवस्था सुधारोन्मुख देखिएको छ र परिवारमा हर्षको वातावरण पनि बढेर जाने खालको योग परिरहेको छ। धार्मिक कार्य शुभ रहनेछ र सकारात्मक दृष्टिकोणले भाग्यका ढोका पनि खोल्ने सम्भावना रहेको छ। तसर्थ आफ्नो दृष्टिकोणलाई सकारात्मक राख्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन परिश्रमको फल ढिलो भए पनि निश्चित प्राप्त हुने खालको योग परिरहेको छ। कार्यस्थलमा जिम्मेवारी बढ्न सक्छ र केही विवादको पनि सामना गर्नुपर्ने हुन सक्छ। आर्थिक लेनदेन सोचविचार गरेर मात्रै गर्नु हितकर हुनेछ तपाईँको लागि र परिवारसँग समय बिताउनु आज भने लाभदायक हुने देखिएको छ। र स्वास्थ्यमा सामान्य गडबडी हुन सक्छ, विशेष गरेर यात्रामा हुनुहुन्छ भने ध्यान दिनु उचित हुनेछ। निरन्तर प्रयासले नै शिखर छुन्छ, हार नमान्नुहोस्, प्रयासलाई निरन्तरता कायम गर्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र योजना बढ्ने खालको दिन देखिएको छ। सामाजिक कार्यमा सहभागिता बढ्नेछ र केही जिम्मेवारी पनि थपिने खालको योग परिरहेको छ। आर्थिक लाभको पनि सम्भावना देखिएको छ र व्यापारको क्षेत्रबाट यहाँले राम्रै लाभ लिन सक्नुहुनेछ। मित्रजनबाट सहयोग पनि मिल्न सक्ने सम्भावना रहेको छ भने स्वास्थ्यमा थकान भने देखिन सक्छ तपाईँलाई। तपाईँको नवीन सोच नै तपाईँको सफलताको आधार हो। तसर्थ आफ्नो नवीन सोचलाई र मौलिकतालाई कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि मीन राशि अर्थात् अन्तिम राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन मन आध्यात्मिक र शान्त रहने खालको योग परिरहेको छ। कार्यमा सृजनात्मकता बढेर जाने खालको पनि योग रहेको छ र आर्थिक पक्ष भने स्थिर रहने सङ्केत देखा पर्नेछ। परिवारमा प्रेम र सहयोगको भावना वृद्धि भएर जानेछ र बेलुकापछि उत्साह पनि वृद्धि हुनेछ र केही पुराना मित्रहरूसँगको भेटको पनि योग परिरहेको छ। विश्वास र धैर्यले नै जीवनलाई उज्यालो बनाउँदछ। तसर्थ निरन्तर अघि बढिराख्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।